नमस्कार, शुभ बिहानी अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य दर्पणको पर्खाइमा बस्नुभएका तपाई अनि सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। एक साताको विश्राम पश्चात तपाईको माझमा कार्यक्रमको नयाँ श्रृङ्खला साहित्य दर्पण लिएर उपस्थित भइसकेका छौँ। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np, हाम्रो पात्रो नेपाली पात्रो हाम्रो पहुँचको फेसबुक लाइभबाट तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज हामी कार्यक्रमको अङ्क 58मा रहेका छौँ। हजुर श्रोता, तपाईले सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका दिदी रमा नेपाली। हजुर श्रोता, के छ हालखबर? सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनलाई तपाईँको माया अनि ममताको कारणले गर्दा आज हामी यहाँसम्म आउन सफल भएका छौँ। कार्यक्रम साहित्य दर्पण तपाईँको माझमा आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई भरपूर साथ दिनुहुनेछ भन्ने त्यो पूर्ण विश्वास लिएर आएका छौँ है त। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध रहेका कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास, गाउँखाने कथा, हजुरको माझमा शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, साथै हजुरहरूले पनि पठाउनुभयो भने हामी एक हप्ताभित्रमा यहाँबाट वाचन गरिदिनेछौँ र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङका प्रोपराइटर मिना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङकै धनबहादुर पुन्ज्यूको तर्फबाट 300 र SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 निरो दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले क्रमशः फर्स्ट, सेकेन्ड र थर्ड प्राइज प्राप्त गर्न सक्नुहुनेछ है त। तपाईँ अन्यलमा हुनुहुन्छ, कसरी पठाउने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले पठाउन सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरले 9805959700 3मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है त। हजुर श्रोता, आज मैले कार्यक्रमको सुरुवातीमै वाचन गर्दैछु एउटा कविता। कविताको शीर्षक रहेको छ यो युग। लक्ष्मीप्रसाद देवकोटा लक्ष्मी गीति संग्रहबाट ल्याइएको यो कविता स्वीकार्नुहोस् अबको पालामा हजुरकै लागि है। मन्दिरका उखेल मूर्ति यो युग हो नवीन पूजनको, इन्द्र आज बामुन्ने छन् छोटा ग्याचे जाली। एक पत्रे बादलुमा गर्जे वज्र फाली, नेपालीमा बोल्दैनन् ती अङ्ग्रेजीका खाली। वज्र उनको खुर्कन्छन् रौ हाँसो उड्छ खाली। ए लेखक अङ्ग्रेजी सिक यो छोटो रमाइलो अभियान हो। मुसाहरू उनलाई पुच्छन् तिकडमका राजा, उनको गर्जन फनु त्यसको जसले दिन्छ खाजा। चाट्ने जिब्रोलाई हुन्न लवजमा लाज, च्याउ उनको सिंहासन छ नागामणि ताज। भ्यागुता छन् उनका सेना सुन सुन आज, क्या राम्रो प्रगति देख्छौ भाषाको मुखमा बेमानको। कवि हुनु केही छैन लाटा सुधा डाक, लटर पटर अङ्ग्रेजीका झुटा लवज हाक। छापा खानामा साथी राख चिया पी बम्क, आफ्ना मुखमा झिङ्गा आफै गन्नाएर हम्क। चम्कन्छौ उज्याली काठ झै कोठामा अँधेरो जो सुनसान छ। छाती जति सानो हुन्छ साङ्ग्रो जति गोट, 33 बादका टुक्रा जोरी उठ जस्तो उठ। के छ व्यापारकै छ राज, सस्ता चिजले डट, झुटा तुला अघि सारी संसारलाई लुट। भाषा त फकाल्ने चिज हो, टटले तिनीलाई के बाँध्यो? एउटा मोटो नेता पाए कस्तो हुन्थ्यो आहा, मारवाडी मद्दत गर्थे नबन्दीपन यहाँ। भुरा कला साहित्यका झन्डा रङ्गी फर फर, दिल्ली प्याकिङ ठेक्क हुन्थ्यो फिजाइदिन कुहरा। रिसले क्या जल्दछ छाती, प्रतिभा हो यो तिम्रो मसान हो। आज मुख्य लेखक यहाँ, आज अन्धो पाठक। बङ्ग बङ्ग बुङ्ग बुङ्ग केही गरौँ भुस्याहको नाटक। सकेदेखिन अन्धा गल्ली बीच ठुला खादौ, भुरा भुरी बथान मिली हात्तीको बैर साधौ। त्यो मोरो पस्ला नि है है, उड्लाउ है हावाको विमानले। साँच्चीकै भन्यो भने यो युग आज धेरै नै परिवर्तित भइसकेको छ। लक्ष्मीप्रसाद जो एकदम धेरै निष्ठावान अनि दूरदर्शी कवि हुनुहुन्थ्यो, उहाँले लेख्नुभएका सबै कुराहरू एकदम धेरै है कति धेरै मिनिङफुल छन्। हामी पास्टका कुरालाई लिएर प्रेजेन्टमा अनि फ्युचरमा पनि के कुरालाई दर्शाउँछ भन्ने कुराहरू अनुमान गर्न सक्छौँ। हामी आज नेपाली भएर पनि नेपाली बोल्नलाई सरम मानिरहेका छौँ र अङ्ग्रेजीमा एउटा खालि है भाषण गर्न अनि यो त कोही भन्दा कोही कम रहेनछ है भनेर पनि एउटा ठुलो व्यक्तित्व बन्नको लागि पनि अङ्ग्रेजी सिकिराख्नु भएको छ। उहाँले भन्नुभएको छ, ए लेखक अब चाहिँ अङ्ग्रेजी सिक है, अब हामी एउटा छोटो मिठो अनि रमाइलो अभियान थालनी गर्नुपर्छ ताकि सबैजना नेपाली भन्दा अङ्ग्रेजीमा धेरै कुराहरू गरौँ हैन, किनभने युग अङ्ग्रेजीको छ। यो त एउटा केवल हैन जिब्रोलाई लवज दिने हो जो लाज मानिरहेको छ नेपाली बोल्नको लागि र अङ्ग्रेजी बोल्नको लागि भने एकदम धेरै अघि सरेर है धेरै कुराहरू गरिराखेका छन्। हामी अब यो कुरालाई कसरी हुन्छ, के गरेर हुन्छ हैन, भेगुताका कुरा गरिएका छन्, सिंहासनका कुरा गरिएका छन् है, सबै कुराहरू छन्। अब मान्छेहरू राजा बन्नको लागि, आफूमा राजगद्दी जमाउनको लागि कति पनि पछि परेका छैनन्। आफूलाई कसरी अघि बढाउनु पर्छ, आफू कसरी मूल्यवान व्यक्तित्व बन्ने हो भनेर पनि उहाँले तमतमाम एउटा उदाहरण दिइसक्नु भएको छ। कवि हुनुको लागि केही पनि कुरा चाहिँदैन, अब त सबै मान्छेहरू कवि हुन सक्छन्, कोर्न सक्छन्, लेख्न सक्छन् अनि किताबहरू छाप्न सक्छन् पनि भन्नुभएको छ। ए छापाखानामा अब एउटा साथी राख अरे है, अब तिम्रो कवितालाई छाप्नको लागि कुनै पनि अर्को व्यक्तित्वको आवश्यकता पर्दैन, केवल आवश्यकता पर्छ त तिम्रै साथी है। यस्तो कुरा गरेको छ। अब भने कला साहित्यलाई अगाडि बढाएर एउटा झन्डालाई रङबिरङ्गी गराएर फरफराउनुपर्छ पनि भन्नुभएको छ। एउटा प्रतिभालाई है अगाडि ल्याएर निकै नै सम्मानका साथ अघि बढ्नुपर्छ पनि भन्नुभएको छ। हामीलाई यो कविता एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ। यो कविता पश्चात अब पनि म तपाईँको माझमा वाचन गर्दैछु जीवनी। मैले साहित्यमा आबद्ध रहनुभएका व्यक्तित्वको वास्तविक जीवन कथालाई मैले वाचन गर्ने गर्छु र आजको श्रृङ्खलामा मैले लिएर आएको छु सुबिन भट्टराईको जीवनीलाई। स्वीकार्नुहोस् अबको पालोमा हजुरको लागि है। सुबिन भट्टराई नेपाली साहित्यका लोकप्रिय समकालीन लेखक हुन्। उनी विशेष गरी प्रेम, सम्बन्ध, युवाको भावना र आधुनिक समाजका संवेदनशील पक्षलाई सरल र आत्मीय शैलीमा प्रस्तुत गर्ने लेखकका रूपमा परिचित छन्। उनका कृतिहरू युवा पुस्तामाझ अत्यन्तै लोकप्रिय छन्। सुबिन भट्टराईको जन्म नेपालमा भएको हो। उनले आफ्नो लेखन यात्राको सुरुवात कथा र उपन्यास मार्फत गरेका हुन्। उनको लेखन शैली सरल, सहज, भावनात्मक र जीवनसँग नजिक रहेको पाइन्छ, जसले पाठकलाई छिट्टै आकर्षित गर्छ। प्रेमलाई केवल रोमान्टिक भावनाका रूपमा मात्रै नभई जीवन, जिम्मेवारी, पीडा र परिपक्वताको दृष्टिकोणबाट प्रस्तुत गर्नु उनको लेखनको विशेषता हो। उनको पहिलो चर्चित उपन्यास समर लभले नेपाली साहित्यमा नयाँ पुस्ताको प्रेम कथालाई फरक ढंगले प्रस्तुत गर्यो। यस उपन्यासले उनलाई व्यापक लोकप्रियता दिलायो। त्यसपछि प्रकाशित साया, इजाजत, मनसुन र प्रिय सुफी जस्ता कृतिहरूले पनि पाठकको मन जित्न सफल भए। समर लभ र सायालाई चलचित्रका रूपमा समेत रूपान्तरण गरिएको छ, जसले उनको लेखनलाई अझ धेरै दर्शकमाझ पुर्याएको छ। सुबिन भट्टराई केवल लेखन मात्र नभई प्रेरणादायक वक्ता पनि हुन्। उनी विभिन्न साहित्यिक कार्यक्रम, कलेज तथा युवा माझ हुने अन्तर्क्रियामा सहभागी भई प्रेम, जीवन र लेखनका विषयमा आफ्ना विचार साझा गर्ने गर्छन्। समग्रमा सुबिन भट्टराई नेपाली आधुनिक साहित्यमा युवाको आवाज बनेका लेखक हुन्। उनका कृतिहरूले प्रेम र जीवनलाई सरल तर गहिरो रूपमा बुझ्न सहयोग गर्छन्, जसका कारण उनी आजका सबैभन्दा लोकप्रिय नेपाली लेखकहरूमध्ये एक मानिन्छन्। म वाचन गर्दैछु अबको पालामा उपन्यास नरेन्द्र दाई। विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको उपन्यासलाई मैले गतका श्रृङ्खलाहरूबाटै निरन्तर रूपमा वाचन गर्दै आइरहेको छु र आजको श्रृङ्खलामा म पृष्ठ 61 देखि वाचन गर्दैछु। स्वीकार्नुहोस् अबको पालामा यो उपन्यास हजुरकै लागि है। सानानीको कुरा सुनेर जुन्टु नानीले देब्रे हातले आफ्नो हाँस्न लागेको मुख छोपिन्। मानव यस अवसरमा उनको हाँसो असामयिक थियो। मुखलाई छोपेको हातभन्दा माथितिर उनलाई दुई आँखाले हाँसेको टल्किएर महारानीतिर हेरिरहेका थिए। महारानीले नबोलेर केवल ओठ लेब्राइन्। आमा मुन्टो निहुराएर खुरुखुरु पात गाँच्दै सिन्कालाई पटपटी भाँच्दै मेसिन सरह काममा तल्लीन हुनुहुन्थ्यो। केही बोल्नु भएन। एकैछिनपछि म पनि कुद्दै सान्नानीसँग उत्तरतिरको बगैँचामा पुगेँ। पिताजी, बाबु साहेब, भानदाई, नरेन्द्र दाई सबै त्यहीँ हुनुहुँदो रहेछ। मुनिरिया त्यहाँ थिइन। पिताजीले नक्सभोम साठी दिनुभएछ, तर त्यो ओखती पर्नुभन्दा पहिले नै उसको दाँती छुटिसकेको थियो। तर खल्ली खल्ली भने त्यस दिन प्रशस्त भयो। आँखा नचाएर ठट्टाको बोलीमा जुन्टु नानीले पछि भनिन्, कपालमा चमेलीको तेल, ओठ गालामा लाली अनि गर्दनमा बेलीको माला। मुनिरिया खुब सिँगारेर त्यहाँ मुर्सा पर्न पुगिछ अघि। मानिसहरूलाई त मुनिरियाको मुर्साभन्दा उसको त्यस दिनको सिँगार बढी कौतूहलको कुरा भयो। गाउँघरमा त्यस्तो कसैले पनि पहिले देखेको थिएन रे। ओठ र गालामा लाली, कपालमा चमेलीको तेल र फेरि छातीमा बलेको गजरा। महारानी, जुन्टु रानी र आमाले समेत सबैले ओठ लेब्राए। केवल गौरीले मात्र मलाई राति आफ्नो कोठामा बोलाएर सोधिन्, मुनिरियाले ओठमा लाली लगाएकी थिए रे हो, गालामा पनि, कपालमा चमेलीको तेल, बेलीको गजरा पनि। म पुग्नुभन्दा पहिले नै मुनिरियाको दाँती छुटिसकेको थियो र म ऊ बगैँचाबाट गइसकेकी थिएँ। मैले उसको श्रृङ्गार देख्न पाइनँ। मैले भने, सानानीले देखेकी थिइन्, म त थिइनँ। गौरीले मलाई टोलाएर हेरिरहे। मेरो मनमा उनका प्रति त्यसै माया उम्लिएर आयो। भने, गौरी भाउजू। अनि मुखबाट वाक्य नै निस्केन। उनलाई सुनाएर यो भन्न मन थियो कि गौरी भाउजू, तपाईँ कति राम्री हुनुहुन्छ। गौरीले भनिन्, के बाबु? म नबोलेर बसिरहेँ। एकछिन निकै उकुस मुकुसको वातावरण त्यहाँ भयो। त्यस दिन पनि गौरीले बडो मायासँग मलाई आफ्नो सानो छातीमा टाँसेर सानो पाखुराले सकेसम्म मलाई थिचेर मेरो मुहाई खाइन्। कोठाबाट बाहिर निस्किँदा मैले उनको आँखामा आँसु टलपल्ल गरेको देखेको थिएँ। बाहिरबाट मैले सुने बास्न कण्ठको मधुरो आवाजमा उनको कोठाबाट आएको, चैत हे सखी फुलल बेली करत मधुप गुजार हो। गौरी चैती गाइरहेकी थिए, जुन ग्रामीण गीतको धुन समात्न इजराज लिएर एकान्तको खोजीमा नरेन्द्र उत्तरपट्टिको आँपको बगैँचामा लडुवा आँपको घाँस मुनि पुगेका थिए। बाहिर त्यस दिनको जुनेली रात बडो मनोहर थियो। यसकारण साना ठुला घटना प्राय घटिरहन्थे। हामी बालकहरूको नबुझ्ने गरी मुनिरिया र नरेन्द्रको कुरालाई लिएर सबैतिर कानेखुसी हुन्थे, व्यङ्ग्यका कुरा हुन्थे र हुन्थे मुखामुख गरेर हाँसाहाँस। यस्तै पाकिएको वातावरणमा त्यस दिनको इनाराको काण्ड भयो र नरेन्द्रले मुख्य घरलाई छाडेर एक रात मात्र बस्ने गरी ग्वाली घरमा आफ्नो बिछौना लगाउन पुगे। त्यसले गर्दा घरमा ठुलो खलिबली भयो। स्थिति निस्सन्देह बडो अप्ठ्यारो भयो, किनभने नरेन्द्रलाई आफ्नो सङ्कल्पबाट हटाउन बडो प्रयत्न परेको मैले देखेँ। आमाले त धेरै बेरसम्म ग्वाली घरमा बसेर उनलाई सम्झाउने कोसिस गर्नुभयो।
उनलाई कर्तव्यको कुरा सम्झाउनु भयो, समाजका प्रति र समाजले जोडेको सम्बन्धका प्रति पाप पुण्यका कुरा गर्नुभयो र भन्नुभयो, नरेन्द्र, पापप्रतिको मोहलाई त्याग। नरेन्द्रले भने, सानी आमा, कर्तव्य अथवा अधिकारको कुरा गर्नु मिथ्याचार होइन र? आत्मबलिदान एउटा ठूलो अहमान्यता हो। यो महात्माको चरित्रसँग सायद बेमेल हुने छैन। तर म जस्तो साधारण व्यक्तिमा आत्मबलिदानी अहमान्यता अपात्रता हुन्छ। पापको कुरा पनि नगर्नुहोस्। केवल कृष्ण मात्र त्यस्ता समर्थवान अवतारी हुन सके जसले निष्पाप भावनाबाट अबाध्य स्वच्छन्दन यौन आनन्द, प्रेम, प्रणयक्रिया, रासलीलाको भोग लिन सके। नत्र भने मृत्युलोकमा कुन त्यस्तो व्यक्ति छ जो आनन्दको जुनसुकै आनन्द पनि प्रणय आनन्दको मात्र म कुरा गर्दिन, भोग निष्पाप भावनाले गर्न सक्छ? मलाई त लाग्छ मानव सुखको साथसाथै पाप भावना पनि त्यसको छाया जस्तै टाँसिएको हुन्छ। आमाले उत्तरमा केवल विषादपूर्ण निराशामा यति भन्नुभयो, नरेन्द्र, तिमीलाई मैले सम्झाउन सकिनँ, तर यति बुझे वासनाको यो तिम्रो प्रबल उद्वेगले सबैलाई विनष्ट गर्नेछ, भलो म देख्दिनँ। राति भात खाइसकेपछि गौरीले मलाई आफ्नो कोठामा लगिन्। उनको अवस्था कस्तो होला आज भनेर म डराइरहेको थिएँ, तर उनी बडो निश्चित जस्तै देखिन्थिन्, शान्त। यो निश्चितता पनि उनको बालिका अनुहारमा अस्वाभाविक जस्तो लाग्यो मलाई। आज यदि उत्तेजित भएर मलाई सधैँको जस्तो आफ्नो बालिका भुजा आबद्ध गरेर मेरो ओठको अप्ठ्यारो मुहाई उनले खाएको भए मलाई बडो स्वाभाविक कुरो जस्तो लाग्थ्यो। तर उनले स्थिर स्वरमा मलाई सोधिन्, उहाँले के खानुभयो? भोलि कति बजे जाने रे? अनि एकछिनपछि फेरि भनिन्, बाबु, मैले गर्दा यस्तो विघ्न परिआयो परिवारमा अघि। पाप काम नगरे पनि पाप भोग किन मानिसले सहनुपर्छ भन न। एकछिन चुप लागेर उनले भनिन्, सानी आमाले पनि सम्झाएर उहाँलाई रोक्न सक्नु भएन रे। अब एकजना छ सायद उहाँले उहाँको यो गाउँमा रोकेर राख्न सक्ने। अन्डीको वड्ने काँधमा बेरेर उनले मेरो हात समाउँदै भनिन्, मसँग हिँड, मुनिरिया कहाँ जाउँ? मैले भने, यति राति, यो अँध्यारो रातमा? तिमी डरायो बाबु, म छँदैछु नि, अँध्यारोको के को डर? गौरी मलाई लिएर घरको दक्षिणपट्टिको बाटो लागिन्। गौरीको कत्रो असम्मान हुन आँटेको छ भन्ने सोचेर मेरो मुटु चिरिन थाल्यो। क्षत्रिय कुलीनकी विवाहित पत्नी, सम्भ्रान्त परिवारकी मर्यादित वधु गौरी भाउजू मेरी आज अँध्यारोको रातमा लुकेर पतिकी उपपत्नी रखौटीको जो घरमा दासीको काम गर्छे नेहोरा गर्न पुगिसकेकी छिन्। जनी घर मुनेरिया, उहाँलाई जान नदेऊ, जसरी भए पनि आफैसँग यही राख। तर भगवानले गौरीको लाज राखिदिए। मुनेरिया आफ्नो घरमा थिएन। उनको बिरामी बाबु एक्लै कराइरहेको थियो। बिरादान गराउन आएको मुनेरियाको दुलहा साँझदेखि मुनेरियालाई खोज्न हिँडेको घर फर्केको थिएन। ईश्वरले रातिको अँध्यारोको आवरणमा गौरीको मर्यादाको रक्षा गर्दै उनलाई घर फर्काए। घरमा गौरी बाहिर गएको कसैले छाल पाएन। गौरीको एउटा मोटो खाम मलाई दिँदै भनिन्, यो चिठी उहाँलाई दिनु है। म कोठाबाट बाहिर निस्किन पनि पाएको थिएन। एउटा लामो सास फेरेर थकाइ मारेको जस्तो गरेर गौरी ओछ्यानमा पछारिन्। मलाई लाग्यो उनको संयम अब टुट्ने भयो। उनले अहिलेसम्म दृढतापूर्वक लुकाएर राखेको आँसु अब रसाउँछन् र छल छल्ल गरेर तिनबाट आँसु झर्न थाल्नेछन्। मलाई एकचोटि लाग्यो कोठाभित्र फर्केर जाऊ र भनौँ, गौरी भाउजू, तपाईँले आज मेरो मही खानु भएन। तर म कोठाभित्र फेरि फर्किनँ, न त त्यो चिठी लिएर ग्वाली घरमा नरेन्द्र कहाँ नै गएँ। मैले चिठी आफैसँग राखेँ। नरेन्द्रको त्यस चिठीको अपहेलना मेरा लागि असहनीय हुने थियो अनि मेरा लागि यो पनि असहनीय हुने थियो कि गौरीलाई चिठी फर्काउनु भनौँ, नरेन्द्रले चिठीको तिरस्कार गर्लान् भनेर चिठी दिइनँ उनलाई। गौरीमाथि निरन्तर परिरहरको रहेका जीवनका चोटहरूलाई एकचोटि भए पनि मैले यो बाल कपटबाट आफ्नो सानो हत्केलाले थाप्ने कोसिस गरेँ। चिठी अझै मसँग छ। आज पनि यति दिनसम्म पनि जब म त्यस चिठीलाई हेर्छु मलाई जीवनको ठुलो निरर्थकताको बोध हुन्छ। जीवनमा सायद सुख दुःख पाप पुण्यको कुनै तारतम्य छैन। आज पनि गौरी भाउजूको यो वाक्य, पापको दण्डको लागि पाप कर्म गर्नु पर्दैन हामीलाई, मेरो मस्तिष्कमा शून्यबाट ध्वनित हुँदै आउँछ र जीवनलाई एउटा निरस मरुभूमिमा परिणत गर्छ। जीवन के एउटा अर्थहीन यात्रा मात्र हो, जुन यात्रामा पाप पुण्यसँग सुख दुःखको कुनै तारतम्य छैन, केवल एउटा तर्कहीन अव्यवस्था। यो हो मानव जीवन। गौरले लेखेको चिठी यस प्रकारको छ। प्राणाधार, के भनेर सम्बोधन गरौँ हजुरलाई? मैले हजुरको प्रेम पाइन, प्रिया हुन सकिनँ म, तर प्रेमको कुनै अपेक्षा गरेर म के आफ्नो तर्फबाट एकहोरो प्रेम अर्पित गरेर हजुरलाई प्राणाधार भनेर बोलाउन पाउँदिनँ र? हृदयले बारम्बार साउतीको स्वरमा यही सम्बोधनद्वारा हजुरलाई बोलाउने गरेको छ। आज कलमले मेरो यही हृदयको बाणी समातेको हो। प्राणाधार, मेरो के दोष छ र? यसरी म प्रेम पाउने अधिकारबाट त वञ्चित भए भए, सेवा गर्ने अधिकार पनि मबाट खोसियो। मेरो प्रार्थना पनि यति मात्र हो नि, हजुरले टेकेको ठाउँमा म आफ्नो मस्तक राख्न पाऊँ र हजुरको श्रीचरणको सेवा गर्न पाऊँ। पतिले भिखारिणी भएर याचना गर्छे, प्रेमका लागि होइन। हे भगवान, एकछिन मेरो आँसु थाम, सेवा गर्न पाऊ भनेर। तर आज यो याचना दिनातीत र अप्राङ्गरिक भइसक्यो, किनभने सुन्दछु भोलि हजुरले यो घरकालाई सदाका लागि त्यागेर निस्कने रे। यो घरमा मेरो कुनै स्थान कहिले पनि भएन, अन्यथा म स्वयं यहाँबाट आफूलाई निष्कासित गरेर यो घरलाई हुन सकेको अन्त्येष्टिबाट सायद बचाउने थिएँ। मलाई लाग्छ यद्यपि प्रकट रूपबाट मैले आफूलाई आफैमा सीमित राखेर आफ्नो शून्य कोठाबाट एक्लो जीवन बिताइरहे पनि यो समस्त दुर्योधनको अन्तिम कारण म नै हुँ। मैले यहाँ स्थान खाली पारिदिए टुट्न लागेको गृह व्यवस्था फेरि सायद जोडिने थियो कि, तर मैले यस घरमा आफ्नो स्थान नै कहाँ बनाउन पाएर के आज स्थान खाली गर्ने प्रश्न नै उठोस्। मलाई सम्झना छ, मैले पहिलोचोटि सुख सपनामा आफूलाई बिर्सेर आनन्दको पाइलो चाल्दै वधु भएर प्रवेश गरेको यस घरभित्र म पहाडकी अशिक्षित गरिब बालिका थिएँ। विवाहको मण्डपमा जब लाजको आँखाले हजुरलाई चोरेर मैले हेरेकी थिएँ, त्यसबेला मैले हजुरको शिरमा सेतो सिल्कको पेटा र निधारमा उजालाका टीका देखेर नै मैले आँखामा चिम्लदै मनमनमा भनेकी थिएँ, म कति भाग्यवती छु। शिव प्राप्तिको लागि मेरो सुख ईर्ष्यालु देवतालाई सह्य भएनछ। म एउटी क्षुद्र बालिकाले जन्मन माता पार्वतीको स्पर्धा गर्न चाहन्छु। मेरो दुष्प परिमाणदायी गर्व थियो, तर यस घरमा मैले बिताएको प्रथम रात मेरो सौभाग्य रात्रि, मधुरात्रि। हजुरले सम्झी बक्स्यो होला मेरो त्यस समयको लज्जाले व्यवहारको एकान्त भावले सम्पूर्ण रूपबाट आफूलाई हजुरको बनाउन अप्ठ्यारो मानेर भएको हो। त्यस अवसरमा अप्ठ्यारोपन र लज्जा स्वाभाविक पनि हुन्छ। अँध्यारो कोठामा प्राय सपियामा जब हजुरको हात मेरो शरीरको अनुसन्धान गर्दै हिँडिरहेको थियो, त्यस बखतमा मलाई लाग्यो, हे भगवान, मलाई अझै अविवसित बालिका नै किन राख्यौ? मलाई स्वयं आफ्नो शरीरको अपर्याप्तताको मार्मिक अनुभव भयो र म लज्जाले झन्झन डल्लो पर्दै गएँ। एकछिनपछि हजुरले कम्पित स्वरमा भन्नुभयो, सानी रहेछौ। र एकछिनपछि स्वरलाई स्थित पारेर सोध्नुभयो, कति पढेको छ तिमीले? जति जति हजुर मबाट टाढा हुँदै जानुभयो उति उति म आफ्नो शारीरिक र मानसिक अपर्याप्तलाई पुरा गराउने प्रयत्नमा लागे। शरीर र बुद्धिलाई हजुरको योग्य बनाउन मैले के गरिनँ? पौष्टिक भोजन लोभीको जस्तो स्वार्थी भएर दुध, घिउ र मेवाहरूको सेवन गर्दै निर्जल भएर दिनभरि सिगार पटारको आफूलाई राम्री पार्दै दिन प्रतिदिन म ऐनाको अगाडि उभिएर आफ्नो शरीरको विकासलाई हेरिरहन्थे। म हजुरको आँखाले यस शरीरलाई हेर्न खोज्दै हजुरकी अर्धाङ्गिनी हुनका लागि पुस्तक हेर्न थाले, मास्टर राखेर पढ्न थाले। गाना बजाउन हजुरको सोख देखेर स्वयं परिवारको मर्यादालाई पनि ख्यालसम्म नराखी गाना सिक्न थाले, इजराज बजाउन थाले। हजुरले गाएका गीत म गाउन थाले, तर म हजुरबाट टाढा हुँदै गएँ र अनन्तमा ससुराज्यू र हजुरको झगडाको घानामा म निर्दो प्राणी परे। म त्यता भएर आज त्यसको अन्तिम स्थितिमा म पुगिसकेकी छु। अपरोक्ष भए पनि म नै त्यस्तो अन्तिम कारण हुन गए कि हजुरले गृह त्यागको चरम निर्णय लिनु पर्यो। कहिलेकाहीँ मलाई त्यो ध्यान पनि आउँछ र आज त झन् मलाई अशान्त पार्दै बारम्बार आइरहेको छ। म नै यदि यी भयानक दुर्योधनको कारण हुँ भने किन यस कारणलाई अन्तिम रूपबाट विसर्जन नगर्ने? आत्महत्याको विचार अवशेषको परिमाण होइन, क्षणिक उन्माद होइन, किनभने यतिका दिनको चिन्तनले पाकेर निर्णयको रूप लिन चाहने भावनालाई उन्मादको संज्ञा कसरी दिनु? कति दिन मैले यस विचारसँग रात दिन समय बिताए।
अनुदिन शान्ति चित्तले यसको सहचर्यमा मेरा कति एकान्त क्षण बिताएका छन्। तर के आत्महत्या यस्तो अन्तिम पाइलो हो जो बगेको पानीमा कुनै छाप नछोडेर विलीन भएर समाप्त हुन्छ? मेरा लागि आत्महत्या एउटा सहज उपाय होला, तर अरूका लागि, हजुरका लागि नै यो अपहत्याको समस्यालाई सजिलो पार्ने सट्टा सदाका लागि झन जटिल पार्ने त होइन। फेरि आत्महत्याको विचारमा मेरो पत्नीत्वको अहमता नै छैन र। जे भए पनि म पत्नी भएर यस घरमा आएँ, मृत्युमा पनि पत्नी नै भएर म चितामा चढ्नेछु। सधैँ पनि मलाई लाग्छ मेरो समाप्ति प्राय नारीत्वको अभिमानको अवशेष होला कि मेरो मृत्युको झन हजुरलाई सदाका लागि निष्पाप प्रेमका निमित्त असमर्थ तुल्याउनेछ। त्यसो हुनाले जीवनमै मृत्युलाई आलिङ्गन गरेर आफैमै पूर्ण रूपले सीमित रहेर यस घरको एउटा सानो कुना समातेर समय काटिरहेकी छु। हिजो बाबु साहेबले मलाई भन्नुभयो, मैले पारिवारिक गृह कार्यमा भाग लिन सक्छु र हजुरलाई यसमा कुनै आपत्ति छैन रे। मैले उहाँसित बिन्ती गरेँ, बाबु साहेब, मैले गृहकार्य कसैको आपत्तिले त्यागेको होइन। म जुन कुनामा छु त्यसलाई मलाई नझिक्नुहोस्। मलाई दुश्चिन्ता हुन्छ तपाईँको यो प्रयत्न देख्दा। उहाँले भन्नुभयो, पति पत्नीको स्वाभाविक स्थानमा तिमीहरू आपसमा मिल बनेर कहाँ हो र? केवल परिवारको दैनिक जीवनमा तिमीले सजिलैसँग सामूहिक रूपबाट भाग लिन सक भन्ने मात्र मेरो उद्देश्य हो। देख्दैनौ, परिवारमा तिमीले सम्बन्धनको गर्दा कत्रो अप्ठ्यारो तनाव छ। तर हिजोको आजै यो घटना भयो। प्राणाधार, यो घर नछाडी बक्सियोस्। मबाट अगाडि सर्ने कुनै प्रयत्न हुने छैन। म पुनः आफ्नो कुनाभित्र फर्कनेछु। हजुरलाई म यस घरमा छु भन्ने पनि थाहा हुने छैन। मबाट निस्फिक्री भएर यस घरमा राज गरी बक्सियोस्। मैले कुनै किसिमको आशा गर्ने बानी पनि छोडिसकेकी छु र त्यस्तो हुनाले मलाई अस्तित्वहीन जीवन बिताउन गाह्रो पर्ने छैन। श्रीचरणकी दासी गौरी पुनश्च मनुरियालाई आज बहिनीको पदमा स्थापित गरेर उसको पनि सहायता लिने प्रयास गर्छु। यो सम्भव त भएन भने म आफै अन्तिम जोडबाट हजुरलाई यस घरमा थाप्ने प्रयत्नमा यो चिठी पठाउँदैछु। यहाँ त गौरीले नरेन्द्रलाई चिठी पठाउनु भएको छ होइन। उहाँले आफ्नो त्यो अवस्थालाई कसरी गहन गरिराख्नु भएको छ भन्ने कुराहरू सबै चिठीमा लेख्नु भएको छ। तर यहाँ एउटा बालकले त्यो चिठीलाई होइन नरेन्द्रसम्म नपुगाएर आफै खोलेको अवस्था पनि छ र धेरै कुराहरू यहाँ लेखिएका छन्। हामीलाई एकदम धेरै मन पर्यो र मैले पृष्ठ 71सम्म पढिसकेकी छु र गत हप्तामा पनि यसलाई निरन्तर रूपमा पढ्दै आइरहेकी थिएँ। आज पनि पढेँ र भोलिका श्रृङ्खलाहरूमा पनि यसलाई निरन्तरता दिनेछु भन्न चाहन्छु। र तपाईँले भर्खरै मात्र रेडियो अन गरी आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी तपाईँले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हाम्रो कार्यक्रम साहित्य दर्पण सुनिराख्नु भएको छ। म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका अतिथि रमा नेपाली। हाम्रो कार्यक्रम आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई पूर्ण रूपमा साथ दिनुहोला भन्न चाहन्छु। तपाईँको माझमा मैले कथा, कविता, गजल, मुक्तक वाचन गर्ने गर्छु र यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बर 9805959003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनु भयो भने हामीले 5वटा अङ्कलाई लिएर फर्स्ट, सेकेन्ड र थर्ड यहाँबाट घोषणा गर्नेछौँ भने तपाईँको लागि भनेर हामीलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट प्रोप्राइटर मिना कुमारी पुनको तर्फबाट 500। त्यसै गरी कृषि तपाईँको माझमा प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट धनबहादुर पुन्जुको तर्फबाट 300 र SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्युरोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले एक हप्ताभित्रमा अथवा 5 अङ्कमा कसरी पठाउनुहुन्छ आफ्नो लेखलाई पठाउनुहोला भन्न पनि चाहन्छु है त।
अब भने म तपाईँको माझमा वाचन गर्दैछु मुक्तक। रचनाकार राजेश रुम्बा लामा अतृप्तद्वारा लेखिएको यो मुक्तकलाई स्वीकार्नुहोस् अबको पालामा हजुरकै लागि है त। तिमीले लाउने चोली र सारी मनपर्छ, घोर्ले स्याल लुकी बस्ने वन घारी मनपर्छ। तिमीले लाउने चोली र सारी मनपर्छ, घोर्ले स्याल लुकी बस्ने वन घारी मनपर्छ। भन्न त नहुने हो तर भन्ने मन लाग्छ हो सानी, तिमीले बोकी हिँड्ने त्यो क्या भारी मनपर्छ, तिमीले बोकी हिँड्ने त्यो क्या भारी मनपर्छ। न त साह्रो न त गिलो भयो जीवन, बस्दा उठ्दा दुख्ने पिलो भयो जीवन। न त दाम्लो थेक्न सक्छ न त भाँची जान्छ, यताउति हल्लिरहने किलो भयो जीवन। न त दाम्लो थेक्न सक्छ न त भाँची जान्छ, यताउति हल्लिरहने किलो भयो जीवन। साँच्चै मलाई फुलभन्दा काँडा मनपर्छ, साँच्चै मलाई फुलभन्दा काँडा मनपर्छ, टाढा टाढा देख्ने अग्लो डाँडा मनपर्छ, टाढा टाढा देख्ने अग्लो डाँडा मनपर्छ। चुहिएको हेर्न मजाले पो कि खै सानी, तप्प तप्प चुहिरहने भाँडा मनपर्छ, तप्प तप्प चुहिरहने भाँडा मनपर्छ। धर्म होस् या देवता हो सबैको साझा हुनुपर्छ, दुःख पीडा पर्दा जनलाई सबैको माझ हुनुपर्छ, दुःख पीडा पर्दा जनलाई सबैको माझ हुनुपर्छ। तेरो मेरो देउता धर्म छुट्टा छुट्टै किन भन्ने, हामी जस्ताले यसो भन्ने हो र लाज हुनुपर्छ, हामी जस्ताले यसो भन्ने हो र लाज हुनुपर्छ। सत्य बोले पस्दैन थुक्याई थुक्छ यहाँ, जस्तो सुकै होस् न उहाँ भने पुग्छ यहाँ। झुट्टो कति प्यारो भएको मैहु भन्नेहरूलाई ऊ विरुद्ध सत्य बोले हिँड्ने बाटो ढुक्छ यहाँ, ऊ विरुद्ध सत्य बोले हिँड्ने बाटो ढुक्छ यहाँ। पक्कै पनि श्रोता, रचनाकार राजेश रुम्बा लाम्बा अतृप्तद्वारा लेखिएको मुक्तक हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ। यो मुक्तकसँगै अब भने म तपाईँको माझमा वाचन गर्दैछु गाउँखाने कथा हजुरको सामान्य ज्ञानको लागि स्वीकार्नुहोस् है त। बाहिर जाँदा अघाउने भित्र आउँदा भोकाउने के हो रे है? बाहिर जाँदा चाहिँ अघाउँछ अरे, भित्र आउँदा चाहिँ भोकाउँछ अरे, के हो भनेको छ? यसको उत्तर रहेको छ जुत्ता। त्यसै गरी फेरि पनि सोही प्रश्न, बाहिर जाँदा भोकाउने भित्र आउँदा अघाउने के हो भनेको छ? यसको उत्तर रहेको छ गाग्री है। बाहिर भुस्स भित्र टुस्स के हो भनेको छ? यसको उत्तर रहेको छ कटुस। त्यसै गरी बाहिर तामा भित्र सुन के हो रे है? बाहिर चाहिँ तामा छ अरे भित्र सुन छ अरे, के होला भनेको छ? यसको उत्तर रहेको छ तोरी। त्यसै गरी बाहिर धारो भित्र इनार के हो भनेको छ? बाहिर चाहिँ धारो छ अरे भित्र इनार छ अरे, यसको उत्तर रहेको छ हजुरको माझमा करुवा। हजुरलाई केही हदसम्म सामान्य ज्ञान भयो होला भन्ने त्यो पूर्ण विश्वास लिएका छौँ है त। हुन्छ त, आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण हजुरलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हजुरले टेलिफोन नम्बर 082521519मा हामीलाई फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुनेछ। हजुरको सल्लाह सुझावलाई हामी मनन गरेर भोलिका दिनमा अझै नै कार्यक्रमलाई सुधारात्मक रूपमा अघि बढाउनेछौँ भन्न चाहन्छु। साथै हजुरमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। जसको लागि हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com पनि हजुरले हामीलाई आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र मैले कार्यक्रमको पाँचौँ यो श्रृङ्खला रहेको छ, अर्थात् मैले पाँचवटा एपिसोडहरूलाई लिएर यहाँबाट मैले फर्स्ट, सेकेन्ड र थर्ड घोषणा गर्नुपर्ने हुन्छ र आज पाँचौँ अङ्कमा रहेका छौँ आज हामी, र मैले यहाँबाट घोषणा गर्नुपर्ने हुन्छ। तपाईँलाई धेरै धेरै बधाई, तपाईँले प्राप्त गरिसक्नु भएको छ 500, 300 अनि 200 र तपाईँ हुनुहुन्छ। र अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फार्म तुलसीपुर उपमहानगरपालिका 7 अवस्थित दाङबाट प्रोप्राइटर मिना कुमारी पुन्जुकुचुबाट तपाईँले प्राप्त गरिसक्नु भएको छ 500 र फर्स्ट प्राइज लिन सफल हुनुभएको छ लक्ष्मी न्युपाने तुलसीपुर उपमहानगरपालिका 9 सलिवान दाङबाट हुनुहुन्थ्यो। उहाँले हामीलाई पठाएर साथ दिनुभएको थियो। साथै सेकेन्ड प्राइज प्राप्त गरिसक्नु भएको छ निरज दसौदी तुलसीपुर 6 राजापुर दाङबाट हुनुहुन्थ्यो। प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाटै धनबहादुर पुनज्यूको तर्फबाट तपाईँले प्राप्त गरिसक्नु भएको छ 300। त्यसै गरी SSFA Sports School Football Academy Tulsipur उपमहानगरपालिका 5 न्युरो दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गरिसक्नु भएको छ। तपाईँ हुनुहुन्छ थर्ड प्राइजको भागीदार। धर्मबहादुर खत्री तुलसीपुर उपमहानगरपालिका 9 सलिबान दाङबाट हुनुहुन्थ्यो, उहाँले प्राप्त गरिसक्नु भएको छ 200। र फर्स्ट, सेकेन्ड र थर्ड प्राइज प्राप्त गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना तथा बधाई पनि दिन चाहन्छु र आगामी दिनमा पनि हामीलाई साथ सहयोग गरिदिनु होला, कथा, कविता, गजल, मुक्तक पठाएर भन्न चाहन्छु। र अब भने हामी तपाईँको माझबाट बिदा भएर जानु नै पर्छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। लेखहरू पठाउने सृजनशील व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिने प्रविधिका अतिथि रमा नेपालीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै, हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै, हाम्रा सम्पूर्ण स्पोन्सरहरूलाई पनि धन्यवाद व्यक्त गर्दै, पहाडभन्दा मुनतिर फिजिने बादलका टुक्रा झनै सुन्दर देखिन्छन्। धेरै उचाइ सधैँ राम्रो हुन्न, केही कुरा कम उचाइमा पनि सुन्दर देखिन्छन्। सुबिन भट्टराई भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।